जनशक्ति अनलाइन मिडिया। अहिले स्वतन्त्र नागरिक समाजले वृक्षारोपण कार्यक्रम सुरुवात गरेछ र
वर्तमान प्रतिनिधि सभाप्रति हाम्रो जोरदार माग, यो देशको कार्यकारी प्रमुख अहिलेको सन्दर्भमा प्रधानमन्त्री अर्थात् राष्ट्रपति जनताद्वारा प्रत्यक्ष रूपमा निर्वाचित हुने अर्थात् जनताले सोझै भोट हालेर चुन्न पाउने व्यवस्था गर। साथै प्रदेशका मुख्यमन्त्रीहरू पनि जनताले सोझै भोट हालेर चुन्न पाउने व्यवस्था गर। स्वतन्त्र नागरिक समाज इटहरी।
जनशक्ति अनलाइन मिडियामा हाम्रो स्वतन्त्र नागरिक समाजका संयोजकज्यूलाई थोरै वृक्षारोपणको विषयमा प्रश्न पारिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ल नमस्कार, जनशक्ति अनलाइन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई। स्वतन्त्र नागरिक समाजले चाहिँ नियमित रूपमा यो श्रमदान शनिबार गर्छ, मङ्गलबार जनमतबार भनेर मनाइरहेको छ, गरिरहेको छ। आज जनमतबार हो, तर पनि अब यो बर्सातको समयमा बसाइमा फुलहरू चाहिँ जाग्छ भनेर जनमत पनि व्यक्त गर्ने हो। अनि यो फुल पनि रोप्ने, शनिबार पनि हामीले रोपिरहेको छौँ। र यो फुल चाहिँ खास गरी यो इटहरी चोकलाई चाहिँ हामीले एकदम ब्युटिफुल चोक बनाउने, सफा हराभरा सुन्दर, आहा क्या सफा इटहरी भन्ने बनाउने हाम्रो योजना हो। जय श्रमदान, जय स्वतन्त्र नागरिक समाज, जय इटहरी, जय नेपाल।
स्वतन्त्र नागरिक समाजका कोषाध्यक्ष शीतल लिम्बूलाई यो वृक्षारोपणको विषयमा थोरै कुरा प्रश्न पारिदिन हुन अनुरोध गर्दछु। शीतलजी, के छ यो विषयमा थोरै भन्दैछु।
विशेष गरी जनशक्ति अनलाइन मिडियालाई हृदयदेखि स्वतन्त्र नागरिक समाज इटहरीको तर्फबाट धेरै धेरै धन्यवाद। र आज विशेष गरी हामी हाम्रो जनमत बारलाई यो सयपत्री फुलको वृक्षारोपणलाई अगाडि तीव्रता रूपमा हामीले धेरै अगाडिदेखि दिइरहेका छौँ।
धन्यवाद।
हाम्रो यो दैनिकी कार्यलाई हाम्रो स्वतन्त्र नागरिक समाज इटहरीको तर्फबाट चाहिँ दैनिकी कार्यक्रमलाई हामीले अगाडि बढाएको छौँ। र विशेष गरी म के भन्न चाहन्छु भने जति पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि आफ्नो आफ्नो ठाउँमा यसलाई चाहिँ स्टार्टिङ गरेर चाहिँ जुन यो फुल रोप्ने कार्यक्रमहरूलाई हामीले विशेष गरी नेपालीहरूको महान चाड आउँदै गरेको विजय दशमी तिहारहरूलाई लिएर चाहिँ हामीले यो सयपत्री फुल हाम्रो देशमा यति धेरै उत्पादन हुन्छ, तर हामी इन्डियाबाट खरिद गरिरहेका छौँ। त्यसलाई चाहिँ हामीले हाम्रो क्षेत्रमा भएको फुललाई किन्न नपरोस्, हामीले निःशुल्क जहाँ गाडो त्यहीँ फुल्छ। यस्तो हामी धनी राष्ट्रमा पर्छौँ, जहाँ गाडो जहाँ छोयो त्यहीँ गनाउँछ, जहाँ गाडो त्यहीँ फुल्छ। यति राम्रो हुँदा हुँदै हामी हाम्रो थोडा अल्छीपना ले गर्दाखेरि आज हामी पछाडि परेका छौँ। त्यसलाई हामी अगाडि दिउँ भनेर चाहिँ स्वतन्त्र नागरिक समाजले चाहिँ अगाडि स्टार्टिङ गरेका छौँ र सम्पूर्णलाई यो अभियानमा जोडिन पनि हार्दिक अपिल गर्दछु। र अहिले जुन हामीले यो निरन्तर रोपिरहँदाखेरि अब के भनौँ, हामी दुःख पनि लाग्छ एक हिसाबले। यसलाई हामी कसरी बुझ्नु, यहाँनिर हामी हरेक क्षेत्रबाट चाहिँ हामी दिनचर्यामा यसरी वृक्षारोपण गर्छौँ, तर यहाँनिर हामीले लापरवाही पनि देख्छौँ, या जानेर हो या नजानेर हो। यसमा हामी सबैलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ। स्थानीय सरकार, यहाँका बौद्धिक व्यक्तिहरू, यहाँका समाजका सामाजिक अभियन्ताहरू, सामाजिक हाम्रा स्थानीय जनताहरू सबैले यो हामीले चाहिँ गर्नुपर्छ, हामीले जोगाउनुपर्छ, माया गर्नुपर्छ भन्ने भावना र सन्देश पनि दिन चाहन्छु। र हामीले यहाँनिर चाहिँ यसरी पानी झरी बादल वर्षा नभनिकन हामीले चाहिँ यो हाम्रो सहरलाई सुन्दर सहर बनाउनुपर्छ भनेर हाम्रो स्वतन्त्र नागरिक समाजले चाहिँ अभियान चालेका छौँ भने यहाँनिर लापरवाही पनि छ। कतिले यो एउटा सहरीकरण, एउटा यो हाइवे राजमार्गमा तपाईँको चाहिँ घोडा चढाइदिने, वस्तुभाउ चढाइदिने र यो फुलहरू हामीले यसरी माया गरेर रोपेका छौँ, यो फुलहरूलाई नष्ट गरिदिने यो त राम्रो कार्य होइन। यसमा यहाँको हाम्रो स्थानीय सरकार लगायत सम्पूर्णले ध्यान दिन जरुरत देख्छु। हामी सचेत हुनुपर्छ, हामी सचेत भएर अगाडि बढ्नुपर्छ। हाम्रो यो अभियानलाई सबैले माया गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि लिएको छ स्वतन्त्र नागरिक समाज इटहरीले। आउँदो यस्तै दिनहरूमा हामी सहकार्य गरेर सबै हामी एउटै हो, एउटै समाज हो, हामी एउटै हो, सबैलाई काट्दा खुन आउँछ। हामी हाँसी खुसी सबैसँग हातेमालो गरेर अगाडि बढेर यो अभियानलाई सम्पन्न गर्छौँ र यो देशलाई सुन्दर, सफा र एकदम डेभलपमेन्ट कन्ट्री बनाएर हामीलाई यो देशलाई नेपाल देश यस्तो देश हो भनेर हामी चिनाउन चाहन्छौँ। र अहिले धेरै जस्तो हामी अल्छी भएका छौँ, अलिकति जागरुक गरौँ।
अनि शीतलजी, थोरै एउटा कुरा प्रश्न पारिदिनु, यो स्वतन्त्र नागरिक समाजले कुन कुन बार चाहिँ वृक्षारोपण गर्ने एउटा सिस्टम बनाएको छ, यो थोरै?
यो अहिले हाम्रो स्वतन्त्र नागरिक समाज इटहरीले चाहिँ हाम्रो मङ्गलबारलाई चाहिँ आजको जुन हाम्रो मङ्गलबार, हाम्रो यो मङ्गलबारलाई हामीले के भनेका छौँ भने जनमतबार। जनमतबार भनेको के हो भन्दाखेरि हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख यो देशलाई आवश्यकता हो भनेर हामीले चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ भनेर यो अभियानलाई चाहिँ निरन्तर चलाएका छौँ। हामीले हरेक मङ्गलबार यो अभियान गर्छौँ र अहिले विशेष गरी यो जनमतबार सँगसँगै हामीले चाहिँ यो वृक्षारोपण फुल रोप्ने कार्यक्रमलाई नै तीव्र रूपमा गरेका छौँ। र हरेक हप्ताको फेरि पूर्ण शनिबार अनिवार्य श्रमदान हामीलाई जहाँ आवश्यक पर्छ, तपाईँको जहाँ इम्पोर्टेन्टको श्रमलाई हामी सम्पूर्ण यहाँका इटहरीका स्थानीयवासीहरूलाई भन्न चाहन्छौँ, जहाँ श्रमदानको आवश्यकता पर्छ हामीले स्वतन्त्र नागरिक समाजले हरेक शनिबार श्रमदान गर्ने गरेका छ। हजुरहरूलाई निम्तो गरिदिनु हुन पनि हार्दिक अपिल गर्दछौँ र हामी जोडिन पनि चाहन्छौँ। तपाईँहरूको माझ दुःख सुखमा हामी हातेमालो गर्नलाई आएका यो सानो एउटा सङ्गठन स्वतन्त्र नागरिक समाजले स्थापना गरेका छौँ। हामी सबै अट्ने संस्था भनेको यही एउटा स्वतन्त्र नागरिक समाज हो। हामी अहिले अस्तव्यस्तताले गर्दाखेरि यो स्वतन्त्र नागरिक समाजलाई यसरी हामीले यो कार्यहरू अगाडि बढाएका छौँ। हजुर,
महत्त्वपूर्ण कुरा राखिदिनु भएकोमा शीतलजीलाई एकदम हार्दिक आभार, एकदम हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हस्, धन्यवाद, नमस्ते।
जनशक्ति अनलाइन मिडिया हेर्दै गर्नुहोला। म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार, अभिवादन।